त्यहाँ त्यहाँ महिला पुग्छ, किनभने महिलाको उत्पीडन त उसको पाठेघरदेखि नै सुरु हुन्छ नि, हैन? त्यसबाटै सुरु हुन्छ, छोरी हो कि छोरा हो भनेर त्यहीँबाट सुरु भएन र त्यो छोरा हो कि छोरी हो भन्ने कहाँबाट सुरु हुन्छ त भन्दाखेरि दिमाग, त्यो दिमागमा राखिरहेको हुन्छ, हैन? त्यो जुन बच्चा जन्मिन रहेको उसको कन्ट्रोलमै छैन, बाउ आमाकोमा आइसक्यो के, बाउ आमाबाट हजुरबा हजुरआमाको कुरा आउँछ, हजुरबा हजुरआमाबाट संस्कृतिमा आउँछ, है। अब दुःख लाग्ने कुरा के हो भने कम्युनिस्टको विचारधारा समग्रताको नाममा उसले साना मसिना चिजहरू बिर्सिन्छ, यसलाई संशोधनवादी भनिदिन्छ, यो पनि समस्या हो। फेरि एक थरी एकदमै आफूलाई उदारवादी लोकतन्त्र है, व्यक्ति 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 भन्ने नाउँमा फेरि उसले समग्र बिर्सिन्छ, त्यहाँ पनि समस्या छ, त्यसले पनि समाधान गर्दैन। त्यस कारणले हामीले के बुझ्नुपर्छ भने अहिले विज्ञानले पनि के भनेछन् त भन्दाखेरि कि हामी अर्ध जनावर अर्ध मानिस र कुनै पनि देशको विकासको क्रम कति उसले आफ्नो जनावरपन छोडेर ऊ चाहिँ मानिस हुन खोज्छ, समग्र हुन खोज्छ, ऊ धनी हुन्छ। हिजोको धनीको मापदण्ड के थियो त भन्दाखेरि जिडिपी, कति धनी कति गरिब मात्रै। तर अहिले त्यो विकसित भएर त्यो धनको वितरण कतिको उत्पीडित समुदायमा लिङ्गमा पुगेको छ त्यो पनि मापन हुन थालेको छ, जसलाई ह्युमन इन्डेक्स भन्ने गर्छ, हैन? त्यो वास्तवमा एउटा जिडिपी भन्दा अझ उत्कृष्ट हो। त्यो दृष्टिकोणबाट अब सबै पार्टीहरूले समृद्धि नै अहिलेको पाला भनिरहेछ है, तर समृद्धि मात्रै भनेर पुग्दैन। समृद्धिको कुरा गर्ने हो भने त जर्मनीमा सबभन्दा विकास कसले गर्यो त भन्दाखेरि हिटलरले। उसले यति सेन्ट्रलाइजेसन पावर गरेर छाप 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 विकास गर्दै लग्यो, तर त्यो विकास कसको चिहानमा गर्यो त भन्दाखेरि 80 लाखभन्दा यहुदीहरूलाई मारेका छन्। त्यो मात्रै नभएर आफ्नै जर्मन आर्यनभित्रको को मान्छे तेस्रो लिङ्गको छ, को मान्छे ह्यान्डिक्याप भएछ, कसको अनुहार अझ पनि आर्यन नभएर अर्को हो, त्यसको आधारमा पनिसमेन्ट दिएको छ। यो दक्षिणपन्थीको अग्र दक्षिणपन्थीको उदाहरण दिएको। यता वामपन्थीको उग्र रूपमा हेर्ने हो भने यो हिस्ट्रीमा जगजाहेर छ। स्टालिनको पिरियडमा पदार्थ तपाईँको चाहिँ 100% सिसिएमहरूमध्येमा करिब करिब मोर देन 80% सिसिएमहरूलाई यो लान्छना या त्यो लान्छनाको नाममा मारेकै हो। त्यत्रो नेताहरू त्यति मान्छे मारे, ऊ पनि समावेशीको त्यति ऊ विरोधी हो त्यो दृष्टिकोण। त्यस कारणले समृद्धि सहितको समावेशी सहितको सहभागितामूलक अपनत्व हुनु पर्यो के। कुनै पनि काममा मेरो अपनत्व भयो भने मैले त्यसमा पनि चासो देखाउँछु, चाहे गलती भयो भने पनि मैले गल्ती गरेछु है, मैले गर्न खोज्दा खोज्दै पनि मैले गल्ती गरेछु भन्न पायो नि त उसले, अपनत्व भयो भने। अनि अपनत्व भएन भने त के भयो त? त्यत्रो क्रान्ति गर्यो, त्यत्रो मान्छे मार्यो, त्यत्रो तपाईँको चाहिँ हिटलरलाई हरायो, हेर्नुहोस् त स्टालिनले हरायो नि त, त्यत्रो तपाईँको चाहिँ अमेरिकासँग एकदम अन्तर्राष्ट्रियमा त उसले जित्यो। पहिला चाहिँ अन्तर्राष्ट्रियमा चाहिँ मान्छे पठाउने त युएसएसआर नै हो नि त, कम्युनिस्ट पार्टी तपाईँको चाहिँ नि सोभियत सङ्घ नै हो नि त। त्यत्रो गरेको आज सोभियत सङ्घ ढल्दाखेरि मान्छेले त्यसले अपनत्व नपाएकै कारणले मान्छे आएन त, आन्तरिक रूपमै ढल्यो त। त्यो चाहिँ नि कुनै अमेरिकाले बम्बार्ड गरेर सबै एलाय मिलेर हस्तक्षेप गरेर ढलेको त होइन, ढल्यो त ढल्यो नि, किनभने त्यहाँ अपनत्व भएन। त्यहाँ एउटा चाहिँ वर्गीय प्रश्नको नाउँमा अरू उत्पीडनको सम्बोधन भएन, अपनत्व भएन, होइन? त्यस कारणले गर्दा पनि अब त्यो ढलेको हो। त्यस कारणले तिनवटा कुरा, समृद्धि, तपाईँको समृद्धि नभएसम्म यो हिंसा महिला मात्रै होइन, बालबालिकामा।
पितृसत्ताले गर्दाखेरि उसलाई चाहिँ हिंसा गर्ने। बालबच्चा त बिचरा अशक्त, उसको त कण कण नै ऊ छैन नि त, डेभलप भएको छैन नि त। के गर्छ? आमाले नै पिट्न जान्छ बच्चालाई, हो कि न? बाहिरको टेन्सनले लोग्नेले श्रीमतीलाई पिट्छ, हो कि होइन? श्रीमतीकोले घरको टेन्सनले बच्चालाई पिट्छ। अब बच्चाले कसलाई पिट्न जाने? कुकुरलाई पिट्छ होला, पालेको छ भने, हो कि होइन भन्नु त? यो सबै चेन के को कारणले? हात हातमा रोजगार नहुँदाखेरि, हात हातमा सिप नहुँदाखेरि, होइन? हात हातमा त्यो भएर पनि सहभागितामूलक भएन भने एकैचोटि उसले काम पनि पायो, एकैचोटि गयो, थाहै छैन कसरी पायो पनि उसलाई थाहा छैन, कसरी गयो पनि थाहा छैन, किनभने उसको त्यसमा त्यो प्रक्रियामा उसको अपनत्व भएन। त्यसकारण यो समग्र अन्तर्गत मेरो तपाईँहरूलाई भन्नु के छ भने हामी अलि माथि उठेरै सोच्नुपर्छ। महिला हिंसाको कुरा गर्ने हो भने हामीले आफ्नो पार्टीको धरातल, आफ्नो विचारको धरातल, आफ्नो समूहको धरातलले मात्रै पुग्दैन, समग्र अन्तर्गत हेर्नुपर्छ। र फेरि पनि म तपाईँलाई के भन्छु त भन्दाखेरि यो संविधान जुन हामीले ल्यायौँ, एउटा सङ्घर्षको पटक पटकको जनआन्दोलनले पनि नपुगेर मधेसी आन्दोलन, जनजाति आन्दोलन, महिला आन्दोलन, के के आन्दोलन अनेकौंले नपुगेर पनि जनयुद्ध पनि गऱ्यौँ, 10 वर्षको जनयुद्ध गऱ्यौँ, होइन? त्यसको फलस्वरूप हामीले यो संविधान पाएछौँ, जसलाई हामीले आधा गिलास भरेको आधा गिलास खाली भनिरहेछौँ। खाली किन त भन्दाखेरि अहिले पनि जुन सङ्घीयताको अभ्यास यस्तो लङ्गडो किसिमले अभ्यास भइरहेछ कि हात खुट्टा लुलो बनाएर सङ्घीयताको अभ्यास भइरहेछ। महिलाकै कुरा गर्दाखेरि युएनमा जाँदाखेरि त एकदम मुड्की बजाएर हामी भन्छौँ 33% महिला त हामीले प्राप्त गरिसकेछौँ। अहिले हाम्रो स्थानीय निकायमा त करिब 4000 भन्दा बढी महिलाहरू उसले चाहिँ राज गरिरहेछन् भन्छ, तर हिंसा बढ्दै गइरहेछ। यो पनि फ्याक्ट हो, होइन? हिंसा आम जनतालाई मात्रै होइन कि मेयर उपमेयरलाई या लोग्नेले पिटेर कुटेर त्यहाँनिर कसरी त मारि पनि दिएका छन्। यो सबै कारण के हो त? कारण के हो त भन्दाखेरि अधिकार र समृद्धिको पनि एउटा राम्रो प्रपोर्सन हुनुपर्छ। समृद्धिलाई पनि सँगसँगै लगाएको भए सायद त्यहाँ राजनीतिक हिंसा जो हामीले अहिले सायद यहाँ अहिले आएको छैन, तर राजनीतिक हिंसा पनि भइरहेछ। उपमेयर मेयरलाई लोग्ने मान्छेले पिटिरहेछ, कतिपय अवस्थामा उसको परिवारले चाहिँ नि प्रेसर दिएर राजीनामा दिएका छ। यो सबै कारण के हो त? यसको कारक तत्त्व यद्यपि सांस्कृतिक धरातल आफ्नो ठाउँमा होला, समृद्धि पनि हातमा, आफ्नो हातमा चाहिँ नि रोजगार छैन, काम छैन, पैसा छैन, अनि उसको सांस्कृतिक धरातल पनि त माथि त जानु पाएन नि त, होइन? अर्थव्यवस्था र सांस्कृतिक धरातल, शिक्षा धरातल, यो सबै सबै जोडेर आएको छ। त्यो मात्रै होइन, देशभित्रको संरचनात्मक धरातल बाटो बाटो गएको छैन। जहाँ जहाँ तपाईँको सरकारको संरचना बलियो छैन त्यही ठाउँमा तपाईँको धेरै जसो बोक्सी प्रथा भइरहेछ, त्यही त्यही ठाउँमा तपाईँको चाहिँ छाउपडी प्रथा भइरहेका छन्। यो के कारण? त्यस कारणले यो महिलामाथिको हिंसा भनेको पितृसत्ता त देखिने मात्रै भयो, नदेखिने धेरै चिजहरू छ। सरकारको संरचना स्वरूप, पार्टीको संरचना स्वरूप सबै चिज मिक्स भएर आएको छ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो धरातलबाट पनि सोच्नु पर्यो, एउटै एङ्गलबाट एउटै धरातलबाट मात्रै पुग्दैन। किनभने महिला भनेको उत्पीडित समुदायभित्र पनि अझ उत्पीडित हो कि होइन? त्यो दृष्टिकोणबाट हामी समग्रताबाट हेर्न पर्छ भन्ने मेरो धारणा छ। र अहिले ठिकै यही हेर्दाखेरि मैले लास्टमा के देखेँ त भन्दाखेरि जस्तै यसमा चाहिँ आगामी योजना र बहस भन्ने छन् होइन, यसमा असाध्यै इम्पोर्टेन्ट कुराहरू तपाईँहरूले बिर्सनु भएको छ, यो मलाई लाग्छ तपाईँहरूले राख्नुपर्छ। त्यो भनेको के त, हामीले यस्तो एउटा अवधारणा हामीले सृजना गर्नुपर्छ कि जसले गर्दा हात हातमा सिप, हात हातमा शिक्षा, हात हातमा स्वरोजगार र रोजगार, यति भन्यो भने सापेक्षिक रूपमा कमसेकम यसलाई सल्भ गर्यो भने महिलाहरूको स्थिति आजभन्दा धेरै नै अगाडि बढ्ला र त्यो बढ्दासम्म पनि त्यो नपुग्ला, त्यो बेलामा फेरि अर्को अन्तर्विरोध आउँछ अनि त्यही अनुसार सोचौँला भन्दै मेरो सानो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद हिसिला यमीज्यूलाई।